Thank you तपाईँहरूलाई धेरै धेरै।
यतिखेर उनको स्वीटर टिम आइसक्नु भएको छ।
यति रातिको समयमा पनि हाम्रो फिल्म हेर्न आइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै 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 आभार छौँ हामी सम्पूर्ण टिम, उनको स्वीटर टिम काठमाडौँ। यो समयमा यति धेरै माया हामीलाई धरानले फिल्म आउनुभन्दा अगाडिदेखि यति धेरै दिनुभएको छ र त्यसै कारणले गर्दाखेरि पनि हामी तपाईँहरूसँग भेट्न भनेर आज आयौँ। Thank you so much फेरि पनि thank you.
अब यो हल्लाले नै थाहा भइसक्यो यहाँले गर्नुभएको त्यो प्रेम। र अब हाम्रो धरानमा यति राति यहाँको सोच हिजो पनि लगभग रातिसम्म नै यहाँको साथ रहेको थियो। यो हिसाबमा पनि अब हाम्रो यो हलमा प्रेम सिनेमामा आउनुभएका सम्पूर्ण टिमलाई हामी स्वागत गर्छौँ होला नि, होइन? ओके, फिल्मका हाम्रो मुख्य कलाकारहरू हुनुहुन्छ अनि गायक यसै गरी निर्माताहरू उपस्थित रहनु भएको छ। यो हिसाबमा पनि हामी एकदमै स्वागत गर्न चाहन्छौँ। म स्वागत गर्न चाहन्छु परीक्षा लिम्बू, त्यसै गरी एलेक्स पारस विश्वकर्मा। एलेक्स, अन्तिममा जसको आवाज सुनेर तपाईँ मन्त्रमुग्ध भइराख्नु भएको थियो, भन्नै पर्दैन, सुजन चापागाई। यसै गरी तपाईँले गाडीमा पनि देख्नुभयो होला, ड्राइभिङ गर्दै हुनुहुन्थ्यो कहीँ कतै फिल्ममा, तर यो फिल्मका निर्माता, कार्यकारी निर्माता हाम्रो आदरणीय मिलन खत्री सर। यति मात्रै होइन, आज हाम्रो फिल्मलाई हेर्नका निम्ति छिमेकी गाउँपालिका साँगुरीगढी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई जितेन्द्र रुमदाली दाई हुनुहुन्छ। म दाईलाई अगाडि बोलाउन चाहन्छु। आदरणीय दाई जहाँ हुनुहुन्छ, सँगसँगै होटल भिरेटा रिसोर्टका सञ्चालिका आदरणीय प्रिय भाउजू पद्मिनी राई पनि सँगसँगै आइदिनुहोस्। भाउजू कता हुनुहुन्छ? अनि हाम्रो क्याप्टेन पूर्ण साहब पनि हुनुहुन्छ र उहाँलाई म अगाडि धन्यवाद दिन चाहन्छु। यसै गरी छोटो है, र म हाम्रो आदरणीय नेपाली चलचित्र निर्देशक समाजका महासचिव अरुण कुमार प्रधानजी पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। अब यहाँ सँगसँगै हाम्रो साथमा फिल्मका सम्पूर्ण टिमहरू हुनुहुन्छ। टिमलाई नै मैले स्वागत गरिसकेँ। अब उहाँहरूको कुरा सुन्नका निम्ति हामी भेला भएका हौँ, यस कारणले ढिलो नगरौँ। र उनको स्वीटर प्रमोसनल कन्टेनर हुनुहुन्छ हाम्रो रितेश चन्द छेत्री सर, कता हुनुहुन्छ? एकदमै उहाँलाई पनि स्वागत सम्मान हामीले गर्न चाहन्छौँ। मिना दिदी त एकदमै सबैलाई र सम्पूर्णलाई मैले एकदमै स्वागत सम्मान गरेँ। दिग्गज व्यक्तित्वहरूको सम्पूर्ण उपस्थिति रहेको छ। यहाँको सबैजना दर्शकहरू चाहिँ फिल्मको निर्माण टिमको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण हुनुहुन्छ। यो हिसाबमा सबैलाई स्वागत सम्मान। र यो फिल्मलाई डिस्ट्रिब्युसन गर्ने कुबेर फिल्म्सका हाम्रो आदरणीय सन्देश सर र यो फिल्मका यो हलका कार्य उहाँ एकदमै म्यानेजर पनि हुनुहुन्छ। अब म बोल्ने कुरा होइन, उहाँहरू नै बोल्नुहुन्छ केही कुराहरू फिल्मका विषयमा। अघि त केही कुराहरू सरले भनिसक्नु भएको छ, सुजन सरले। कसबाट सुरु गरौँ, को बोलेको सुन्न चाहनुहुन्छ सुरुमा? वाह, सुजन सर। सुजन सरबाट अघि सानो आवाज आएको छ।
Thank you so much सबैलाई धेरै धेरै धन्यवाद। हामी सम्पूर्ण उनको स्वीटर परिवारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमन, एकदमै आभारी छौँ। यो समयमा हाम्रो फिल्मलाई यति धेरै माया गरिदिनु भएको छ। हामी हिजैदेखि आएका छौँ र हामी आज गर्ने भने 3 चोटि आयौँ। तपाईँहरूको मायाले निकै डोराएको छ। हामी हिजो बेलुका राति 12:30 बजे पनि आयौँ, बिहान प्रेस मिट पनि थियो। अहिले पनि एकदमै आउनु मन लाग्यो। म आज काठमाडौँ जानुपर्ने फ्लाइट छोडेर आज हामी यतै आयौँ। त्यसैले गर्दाखेरि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूको मायाले गर्दा नै आज हामी यहाँसम्म आयौँ। गीत निकाल्दै थियौँ, सिनेमामा आयौँ, धेरै सपना देख्न थालेका छौँ। तपाईँहरूले गर्दा नै हो र आशा छ आउने दिनहरूमा पनि एकदमै धेरै माया गरिदिनुहुन्छ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो डम्बर काफ्ले, तपाईँले भर्खर हेर्नुभएको छ, एलेक्स पारस। थोरै उहाँहरू सबैलाई बोल्न दिएर हामी धेरै समय लिँदैनौँ। अब हामी बाहिर गएर फोटो पनि खिच्छौँ तपाईँहरूसँग है त। Thank you.
नमस्कार सबैजनालाई। हामी हिजो पनि आएको थियौँ अनि हिजो त्यतिखेर लेट नाइटको सोमा आउँदाखेरि पनि हाउसफुल थियो, कति धेरैजना हुनुहुन्थ्यो। आज पनि यसरी फेरि सेकेन्ड टाइम आउँदाखेरि यति धेरै अडियन्सहरू देख्दाखेरि साँच्चीकै धेरै नै खुसी लागेको छ। Thank you so much समय मिलाएर आइदिनु भएकोमा भन्न चाहन्छु। Thank you so much everyone, thank you. अब हाम्रो इच्छा लिम्बू परीक्षा चाहिँ बोल्दै हुनुहुन्छ।
नमस्कार धरान सेवारो।
हामीले यो हाम्रो उनको स्वेटर नेपाल टुरको यात्रा दमौलीबाट सुरु गरेको थियौँ अनि यति सुन्दर सहर धरान, आफ्नै घर जस्तो ठाउँमा आज आएर हामी हाम्रो लगभग उनको स्वेटरको लास्ट हल भिजिट हामीले भेट्ने, प्रतिक्रिया लिने, माया साट्ने आज यहीबाट हामी सायद सघाउँछौँ होला होइन। अनि हजुरहरूसँग यो भेट्ने मौका एकदमै खुसी लागेको छ। हामी यहाँनिर हल भिजिटमा धरानमा एक दुईचोटि अगाडि पनि आयौँ, तर हुन्छ नि अझै भइरहेको जस्तो, अझै हजुरको माया पाइरहेको जस्तो फिल भइरहेको छ। तर यो सकिए पनि हजुरहरूले माया गरिरहनुहुन्छ, हाम्रो कामहरू हेरिदिइराख्नुहुन्छ भन्ने आशा गरेको छु। यो मायाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सबै तपाईँहरू धरानवासी हाम्रा हेलो यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद भन्छु। धरानवासी एकदमै हाम्रा शुभचिन्तकहरू पहिल्यैदेखि धरानले एकदम धेरै हामीलाई सपोर्ट गरेको छ। प्रचार प्रसारदेखि लिएर फिल्म मेकिङकै टाइममा पनि कतिपय कुराहरू धरानबाट हामीले जे सहयोग लिइराखेका छौँ, यहाँहरूको माया लिइराखेका छौँ। र आज चाहिँ हामी धेरै बोल्ने भन्दा पनि तपाईँहरूको फिल्म हेरिसकेपछि प्रतिक्रिया के हो, कस्तो लाग्यो, के भयो भन्ने कुराहरू बढी तपाईँहरूबाट सुन्नकै लागि आज हामी खास आएका हौँ। तपाईँहरूको रियाक्सन हेर्न होइन, तपाईँहरूको केही सुझावहरू भएदेखि आगामी दिनमा हाम्रो प्रोजेक्टहरूमा काम त्यसरी गर्न पर्ने रहेछ भन्ने हिसाबले कतिपय कुराहरू सिक्दै हामीले देशव्यापी रूपमा आज हाम्रो यो भ्रमण थियो उनको स्वेटर नेपाल टुर आज हामीले यहीँ धरानबाट विसर्जन गर्दैछौँ। त्यो मायाले गर्दा पनि हो, हामीले यहाँ पूर्वको सुरुवात पनि हिजो धरानबाटै हामीले गरेका थियौँ। त्यो हिसाबले यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी साथ दिनुभएको छ, यस्तो माया आगामी दिनहरूमा पनि यसरी नै पाइराखौँ, हामी त्यही अनुरोध गर्छौँ। हस्, फेरि पनि धन्यवाद।
Thank you, thank you सबैलाई धेरै।
र अध्यक्षज्यूलाई कस्तो लाग्यो फिल्म अलिकति सुनिहाल्नु होला, तपाईँ सबैको प्रतिनिधित्व गरेर। दाइ थोरै।
धन्यवाद, धन्यवाद सम्पूर्ण उनको स्वेटर टिमलाई। अत्यन्तै राम्रो फिल्म हामीले हेर्न पायौँ। सुरुवात भएको तर अन्त्य भएको थाहै भएन। साँच्चीकै अत्यन्तै कथा त्यति सरल बगेको हामीले पायौँ, अत्यन्तै राम्रो लागेको। यहाँ डम्बर र चाहिँ इक्साको चाहिँ सङ्घर्ष फेरि सुरुवात भएको देखेका छौँ त्यो फिल्ममा। अन्त्यमा मलाई लाग्छ उहाँले जसरी दाइको धरणीधर काफ्लेजीको कथा चाहिँ बाँकी छ जस्तो मलाई लाग्छ, पार्ट 2 पक्कै हेर्नु पाउँछौँ कि जस्तो लागेको छ मलाई। अत्यन्तै राम्रो। दाइले भाइ र भाइको जुन सपना पुरा गरिदिनु भएको छ, अब भाइले र बुहारीले चाहिँ अब दाइको बाँकी भएको सपना पुरा गर्छ कि जस्तो मलाई लागेको छ। मलाई त्यो फिल्म सेकेन्ड पार्ट आउँछ कि जस्तो लागेको छ। पक्कै अत्यन्तै राम्रो। यहाँहरू कलाकार जो भर्खर हामीले पर्दामा देखिरहेको छौँ, हुन त पहिलादेखि देखेको छौँ, उहाँको युट्युबतिर हामी देखिरहेको छौँ, प्रत्यक्ष रूपमा यहाँहरूलाई भेट्ने मौका मिल्यो। मलाई आमन्त्रण गर्नुभएको मा चाहिँ म विशेष गरी सौरभजी, त्यसै गरी फिल्मको टिमलाई म धन्यवाद दिन चाहन्छु। म साँगुरीगढी गाउँपालिकाबाट यहाँसम्म 5 बजे हिँडेको, तर लगभग चाहिँ 6:30तिर आइपुगेको छु। अत्यन्तै राम्रो लागेको छ, यहाँहरूको भविष्य राम्रो छ। यो फिल्म फेरि सेकेन्ड पार्ट हेरिन्छ कि जस्तो लागेको छ, अत्यन्तै राम्रो लागेको छ। धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना। यो फिल्मले राम्रो कमाइ गर्नेछ, नेपाली फिल्ममा एउटा इतिहास रचेछ। धन्यवाद।
काप्रेन साहबको पनि थोरै कुरा सुनिहालौँ, आफैमा कलाकार हुनुहुन्छ, यहाँले शुभकामना। अलिक अगाडि नै आइदिनुहोस् सर, 2 मिनटमा नै हामी छुट्नेछौँ है, सकियो कार्यक्रम।
हस्, thank you. छोटकरीमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, विशेष गरी कलाकारज्यूहरूलाई। उहाँलाई प्रत्यक्ष भेट्नु पाउँदा एकदमै खुसी लागेको छ। चलचित्र असाध्यै राम्रो लाग्यो, मैले समय बितेको चालै पाइनँ। विशेष गरेर सिक्किम दार्जिलिङको बोर्डरमा भएको यो एउटा सुन्दर एउटा कथा रहेछ है। म पनि त्यो क्षेत्रमा धेरै घुलमिल थियो र आज एउटा चलचित्रको रूपमा हेर्नु पाउँदाखेरि असाध्यै खुसी लागेको छ। आशा छ पार्ट 2 पनि हेर्नु पाइन्छ। हजुर, यहाँहरू सबैलाई शुभकामना छ। Thank you.
म उनको स्वेटर भन्छु, तपाईँहरू एकदम शीतल भनिदिनु ल एकचोटि। ल 1 2 3, उनको स्वेटर, उनको
दामी छ सिनेमा, दामी छ। ल, कस्तो लाग्यो यहाँहरूलाई? सबैजना पोजिटिभ हो। एकदमै रमाइलो हो। बाँकी छ, अलिअलि बाँकी छ। दामी छ नि होइन? ल, धन्यवाद।